हामीले योभन्दा अगाडिको भिडियोमा 1 नम्बरदेखि 5 नम्बरसम्मको क्वेसनहरू सकिसकेको छौँ। हामी यसमा चाहिँ क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 10 सम्मको क्वेसन चाहिँ यसमा गर्छौँ है। ल, सबैभन्दा सुरुमा क्वेसन नम्बर 6 मा के सोधेको छ हेरौँ एकपल्ट। So that by double integration, double integration use गर्नु भनेको छ। The area lying inside the circle r equals to a sin theta and outside the cardioid r equals to a times 1 minus cos theta is a square by 4, 4 minus pi भनेको छ। ल, यहाँ एउटा कुरा ख्याल गर्नुहोस्, इनसाइड the circle, सर्कलदेखि भित्र हैन, इनसाइड the circle भनेको सर्कलदेखि भित्र र outside the cardioid, outside the cardioid r equals to a times 1 minus cos theta। ल, अब यहाँनिर हामी कन्फ्युज हुन सकिन्छ, त्यही भएर क्वेसनले के भनेको छ, क्लियरली भनेको छ inside the circle and outside the cardioid भनेको छ। भनेपछि किन भन्दाखेरि यो क्वेसनले किन यसरी भनौँ भन्दाखेरि सबैभन्दा सुरुमा यसको फिगर बनाउनु पर्छ अनि बुझिन्छ। ल हेर्नु त, r equals to a sin थिटाको यो ग्राफ कस्तो हुन्छ, मैले अगाडि यो तपाईँहरूलाई सबै पोलार इक्वेसनहरूको चाहिँ ग्राफ बनाइसकेको छु, तपाईँहरू प्रिभियस भिडियोहरूबाट फलो गर्नु है। R equals to a sin theta भनेको एउटा सर्कल बन्छ र यो सर्कलको हेर्नु त यो पोइन्ट भनेको के हुन्छ, यो पोइन्ट भनेको चाहिँ a comma pi by two। यसको मतलब के हो त भन्दाखेरि पोलरमा त हामीले जहिले पनि रेडियस र थिटा हेर्छौँ हैन। रेडियस र थिटा हेर्नुको मतलब के हो हेर्नु त, यो पोइन्ट भनेको यहाँ जिरोबाट सुरु भयो, त्यस पछाडि यहाँ पाई बाई टूसम्म पुग्यो, 0 degree, 30 degree, 45 degree, 60, 75 हुँदा हुँदै पाई बाई टूसम्म पुग्यो। त्यही भएर यो के आयो त एङ्गल पाई बाई टू भनेर आएको। र जुन यो ए भनेर छ, यो ए भनेको त हामीलाई के हो त रेडियस हो हैन, अथवा यहाँदेखि यहाँ रेडियस नभनौँ डायमिटर भनौँ, यहाँदेखि यहाँसम्मको पोइन्टलाई चाहिँ हामीले के भन्यौँ त ए भनेर भन्यौँ। यति डिस्टेन्स भनेको चाहिँ यो डिस्टेन्स ए भयो हैन। त्यसै गरी कस थिटा थियो भने कस्तो हुन्थ्यो त फिगर, यही फिगर कस थिटा थियो भने सर्कल यसरी बन्थ्यो हैन। मैले प्रिभियस भिडियोहरूमा यो भनिसकेको छ। त्यसै गरी कार्डियोइड हेर्नु त, cardioid r equals to a times 1 minus cos theta छ भनेपछि नेगेटिभ हुँदाखेरि 1 माइनस कस थिटा हुँदाखेरि यो के बन्छ त यसरी यता बन्छ, कार्डियोइड यसरी यता बन्छ। यो अलिकति यहाँ मिसम्याच भयो। ल, नेगेटिभ छ भने यस्तो बन्छ भने पोजिटिभ छ भने कस्तो बन्छ त यसलाई नै यस्तै फिगर बन्छ तर यतातिर बन्छ पोजिटिभ भएको भए, 1 प्लस कस थिटा भएको भए यो यसरी बन्छ। र यो पोइन्ट कति हुन्छ भन्दाखेरि यो पोइन्ट भनेको चाहिँ ए कमा पाई बाई टू हुने भयो र यो पोइन्ट चाहिँ टु ए कमा पाई हुन्छ है, टु ए कमा पाई हुन्छ। पाई कसरी भयो त भन्दाखेरि यहाँबाट 0 सुरु भयो, त्यस पछाडि 30, 45, 60 हुँदै 90 हैन, 90बाट बढ्दै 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 यहाँनिर आयो कतिसम्म त 180सम्म। हेर्नु त यो रातोको लागि है, यो रातो कार्डियोइडको लागि हेर्नुभयो भने यहाँबाट जिरोबाट सुरु भयो, यसरी घुम्दै घुम्दै 180सम्म पुग्यो, त्यही भएर पाई भयो। र कार्डियोइडमा के कुरा ख्याल गर्ने त भन्दाखेरि जस्तै यो पोइन्ट चाहिँ यो पोइन्ट चाहिँ ए हुन्छ भने यो पोइन्ट टु ए हुन्छ भनेर ख्याल गर्नु पर्यो। तर सर्कलमा के हुन्छ त सर्कलमा ए नै हुन्छ है। यसरी सर्कलमा चाहिँ के हुन्छ यस्तो छ भने यो पोइन्ट भनेको ए कमा पाई बाई टू हुन्छ। ल, यति कुरा चाहिँ थाहा पाउनु पर्यो, यो मैले अगाडिको भिडियोहरूमा पनि भनिसकेको छ। अब हेर्नु त यहाँनिर हामीले के छ, एउटा सर्कल छ, एउटा कार्डियोइड छ। अब योलाई एउटै ग्राफमा बनाउँदा कस्तो बन्छ र यसको कमन एरिया के के हुन्छ त्यो पनि हेरौँ। ल हेर्नु त, सर्कल भनेको r equals to a sin theta भनेपछि यो पोइन्ट भनेको ए कमा पाई बाई टू भयो। त्यसै गरी outside the cardioid r equals to a times 1 minus cos theta, minus छ भने कार्डियोइड यस्तो बन्छ र यो पोइन्ट भनेको ए कमा पाई बाई टू भयो र यो पोइन्ट भनेको चाहिँ टु ए कमा पाई भनेर भर्खर हामीले हेरिसक्यौँ। अब हामीलाई हेर्नुभयो भने यहाँनिर दुईवटा एरिया देखिरहेको छौँ। हेर्नु त, यो कार्डियोइड र यो सर्कल यो पनि त पर्न सक्थ्यो हैन, कार्डियोइड र सर्कल भनेको भए त यो एरिया पनि पर्न सक्थ्यो। तर क्वेसनले हामीलाई क्लियरली भनेको छ lying inside the circle and outside the cardioid भनेपछि यो कार्डियोइड भन्दा बाहिरै पर्नु पर्यो क्या, आउटसाइड the cardioid भनेको छ। यहाँ कार्डियोइड मात्र भनेको भए हामी कन्फ्युजन हुन्थ्यो हैन, किन भन्दाखेरि सर्कल र कार्डियोइडमा त यो पनि पर्छ यो पनि पर्छ, कुन एरियाको गर्ने त हैन, कन्फ्युजन थियो। त्यही भएर क्वेसनले क्लियरली भनेको छ सर्कल भन्दा यो निलो यो ग्रिन भनेको सर्कल हो, सर्कल भन्दा भित्र र कार्डियोइड भन्दा बाहिर भन्नुको मतलब यो पोर्सन चाहिँ हाम्रो रिजन अफ इन्ट्रेस्ट भयो है। हामीले यतिको एरिया चाहिँ निकाल्नु पर्नेछ। अब ल, यतिको एरिया निकालिसकेपछि यतिको एरिया निकाल्नको लागि हामीलाई के चाहिन्छ सबैभन्दा सुरुमा भन्दाखेरि हामीलाई चाहिने भनेको ठिटा र आरको, किनकि यो भनेको पोलर फर्म हो। हामीलाई रेन्ज भनेको के को चाहिन्छ त? ठिटाको चाहिन्छ र आरको चाहिन्छ। हामीलाई रेन्ज भनेको ठिटाको रेन्ज र आरको रेन्ज चाहिन्छ। अब ठिटा कहाँदेखि कहाँसम्म भेरिएसन भएको छ भन्ने कुरा सबैभन्दा सुरुमा बुझौँ। हेर्नुभयो भने ठिटा भनेको यो पोइन्टदेखि, हेर्नु है, यो पोइन्टबाट यसरी बढ्दै जान्छ। यो भनेको 0 भयो, 30, त्यस पछाडि 45, 60, 75 गरेर यहाँ पुग्यो। ठ्याक्कै हेर्नु त, यो भनेको यसरी घुम्दो भने जिरोदेखि पाई बाई टू पुग्ने भयो। यहाँबाट यसरी घुमेर जिरोदेखि पाई बाई टू पुग्ने भयो। अब आरको पालो। आर भनेको कहाँदेखि कहाँसम्म भेरिएसन भएको छ? हामीले आर भनेको जहिले पनि पोलबाट हेर्छौँ, यहाँदेखि यहाँसम्म यसरी हेर्छौँ। तर यो क्वेसनमा हेर्नु त, हाम्रो रिजन भनेको त यहाँदेखि यहाँसम्म त छैन। भनेपछि आर भनेको जिरोदेखि भेरिएसन हुँदैन। आर कहाँदेखि भेरिएसन हुन्छ? यो रातो कार्डियोइडदेखि यो ग्रिन सर्कलसम्म भेरिएसन हुन्छ। यहाँदेखि यहाँसम्म मात्र, यहाँदेखि यहाँसम्म मात्र भेरिएसन हुन्छ। यहाँ जिरोदेखि हुन्छ भनेर लेख्ने होइन। एउटा मात्र कर्भ भएको भए, जस्तै यो बाहिरको हरियो मात्र भएको भए अनि यो बिचको नभएको भए चाहिँ जिरोदेखि यो सर्कलसम्म, जिरोदेखि सर्कलसम्म भन्ने हुन्थ्यो। तर बिचमा के छ? बिचमा कार्डियोइड छ र हाम्रो एरिया अफ इन्टिग्रेसन भनेको यो येल्लो रिजन मात्र हो। त्यही भएर यो जिरोदेखि यहाँसम्म लिने होइन, यो रातोदेखि निलोसम्म। हेर्नु त, यहाँदेखि यहाँसम्म लिने अथवा अरू पोइन्टमा हेर्नुभयो भने पनि यो रातोदेखि निलोसम्म, रातोदेखि निलोसम्म हो। यति एरिया चाहिँ हामीले लिनुपर्ने हुन्छ। भन्नुको मतलब यो रातो रिजन भनेको कस्तो रिजन हो त? यो रातो भनेको आर भनेको कति छ? यो r equals to a times one minus cos थिटादेखि कहाँसम्म जाने रहेछ? Are equals to A sine थिटासम्म are variation हुने रहेछ। थिटा भनेको चाहिँ जिरोदेखि पाई बाई टूसम्म भइहाल्यो। ल, अब यही क्वेसन यसलाई नै हामी लेखौँ। अब theta varies from theta equals to जिरोदेखि theta equals to pi by टूसम्म र r varies from r equals to, r भनेको जिरोबाट होइन, आर भनेको यो रातो सर्कल, रातो कार्डियोइड, रातो कार्डियोइड भनेको r equals to a times one minus cos theta, one minus cos थिटादेखि are equals to यो ग्रिन सर्कलसम्म, जुन भनेको r equals to a sine theta छ, ए साइन थिटासम्म भेरिएसन हुने भयो। नाउ हामीलाई के सोधेको छ? एरिया निकाल्नु पर्ने छ। The required area, हामीसँग यसको फर्मुला पनि छ। The required area equals to double integration, R is the region of integration, यसको फर्मुला चाहिँ आरडिआर डी थिटा भनेर लेखिसकेको छौँ। ल, अब हामी लिमिट हालिदिने। थिटा इक्वल्स टु जिरोदेखि पाई बाई टूसम्म r equals to a times one minus cos थिटाबाट a sine theta r dr d theta। Theta equals to जिरोबाट pi by two. अब आरको इन्टिग्रेसन भनेको आर स्क्वायर बाई टू हुने भयो। यसको limit r equals to a times one minus cos थिटादेखि A sine थिटासम्म, यो डी थिटा जस्ता तस्तै छ। ल, वान बाई टू कन्सटेन्ट छ, वान बाई टूलाई अगाडि लेखिदिने। यो वान बाई टू भनेको कन्सटेन्ट भयो। अब थिटा इक्वल्स टु जिरोदेखि pi by two, r square भनेको के हुन्छ हेर्नु त यहाँनिर, a square sine square theta minus, फेरि अब आरको ठाउँमा यो राख्ने, a square one minus cos थिटाको whole square D theta. अब यहाँ हेर्नु त, यो भनेको ए स्क्वायर र यो ए स्क्वायर, यो भनेको दुईटाबाट कमन आउँछ। अनि यो कमन आएपछि यो कन्सटेन्ट पनि हो, त्यही भएर यसलाई हामीले के लेख गर्न सकिन्छ? अगाडि लेख्न सकिन्छ। ए स्क्वायर बाई टू भनेर अगाडि लेखिदिने। थिटा इक्वल्स टु जिरोबाट पाई बाई टू, ल एकपल्ट जे छ त्यही लेख्यौँ, साइन स्क्वायर थिटा माइनस, हेर्नु त, वान माइनस कस थिटा, यसको होल स्क्वायर छ, यसलाई स्क्वायरको फर्ममा यसलाई एक्सपान्ड गरिदिने, a square minus two AB plus b square, a minus बीको whole स्क्वायरमा लगेको, डी थिटा भयो। अब माइनसले मल्टिप्लाई गरेर ब्राकेट ओपन गरिदिने, a square by two theta equals to जिरोदेखि pi by two Sine square theta minus one plus two cos theta minus cos square theta, माइनसले multiply गरेर यो ब्राकेट ओपन गरेको है त, डी थिटा भयो। अब यहाँनिर हेर्नुभयो भने यो दुईटा term sine square theta minus cos square theta छ। हामीसँग यसको एउटा फर्मुला छ। के फर्मुला छ त भन्दाखेरि cos square theta minus sine square theta भनेको कस टू थिटा भनेर थाहा छ। तर यहाँनिर जस्ट अपोजिट छ, sine square theta minus cos square theta छ। त्यही भएर के गर्ने, यहाँबाट माइनस कमन तान्ने अनि cos square theta minus sine square theta बनाउने। जस्तै अहिले के छ त हामीसँग sine square theta minus cos square theta छ, तर हामीलाई चाहिएको त फर्मुलामा लान यो हो। त्यही भएर माइनस कमन तान्ने, cos square theta minus sine square theta बनाउने। ल अब यो के हो त, यो त कस टू थिटा हो, भनेपछि माइनस कस टू थिटा भयो। भनेपछि यसको ठाउँमा हामीले के लेख्न सकिने रहेछ, माइनस कस टू थिटा भनेर चाहिँ लेख्न सकिन्छ। A square by two theta equals to जिरोबाट pi by two, यो भनेको minus cos two theta minus one जस्ताको तस्तै प्लस टू कस थिटा पनि जस्ताको तस्तै डी थिटा भयो। ल अब यसको इन्टिग्रेसन गर्न सकिन्छ। ए स्क्वायर बाई टू, हेर्नु त माइनसको माइनस नै भइहाल्यो, कस टू थिटाको इन्टिग्रेसन भनेको sine two theta by two हुने भयो, फर्मुला याद गर्नु होला। माइनस वान डी थिटा भनेको डी थिटाको इन्टिग्रेसन थिटा भयो, प्लस टू जस्ता तस्तै कस थिटाको इन्टिग्रेसन भनेको साइन थिटा भयो। लिमिट भनेको थिटा इक्वल्स टु जिरोबाट पाई बाई टू। ल अब लिमिट सब्सटिट्युट गर्ने, एन्सर निक्लिसक्यो है। ए स्क्वायर बाई टू भयो। ल अब हेर्नु त पाई बाई टू यहाँनिर हाल्नुभयो भने के हुन्छ, हामीसँग साइन टू थिटा छ। यो साइन टू थिटाको ठाउँमा पाई बाई टू हाल्ने हो भने त sine two into pi by two हुन्छ। यो र यो क्यान्सल भयो, साइन पाई भयो। साइन पाई भनेको साइन 180 हो, साइन 180 भनेको कति आउँछ त, जिरो आउँछ। त्यही भएर सुरुमा यहाँ के लेख्न पाइयो, जिरो लेख्न पाइयो। माइनस थिटाको ठाउँमा पाई बाई टू राख्दा पाई बाई टू नै भयो, प्लस टू साइन थिटाको ठाउँमा पाई बाई टू राख्ने कति हुन्छ, साइन पाई बाई टू भनेको 90, साइन 90 भनेको वान, त्यही भएर यहाँ टू मात्र बाँकी रहने भयो। अब जिरो राख्नुभयो भने त साइन जिरो भनेको जिरो, थिटाको ठाउँमा जिरो राख्दा जिरो, फेरि जिरो राख्दा यो पनि साइन जिरो भनेको पनि जिरो हुन्छ। त्यही भएर यो राखे पनि जिरो आउँछ, नराखे पनि भइहाल्यो है। मैले यति मात्र गर्थेँ। ए स्क्वायर बाई टू, अब यसलाई सल्भ गर्नुभयो भने कति आउँछ, यो भनेको four minus pi by two होइन, टू एलसिएम लिएको यस र यो र योबाट। अब यसलाई अझ फर्दर हेर्नुभयो भने एन्सर लगभग लगभग यति नै हो है, A square by four, four minus pi। ल यो भनेको चाहिँ हाम्रो फाइनल एन्सर भयो। क्वेसन नम्बर 4, क्वेसन नम्बर 6मा हामीले यति नै गऱ्यौँ। अब क्वेसन नम्बर 7 हेरौँ है। ल find by double integration the area common to the cardioids r equals to 2 times 1 minus cos theta र r equals to 2 times 1 plus cos theta भनेको छ। यो कार्डियोइडको बारेमा मैले अघि पनि बुझाइसकेँ। हेर्नु त सुरुमा यो नेगेटिभवालालाई हेरौँ। R equals to 2 times 1 minus cos theta भनेको छ। माइनस हो भने यता यस्तो खालको कार्डियोइड बन्छ र यहीमा प्लस छ भने चाहिँ यो कार्डियोइड भनेको यसरी बन्छ यहाँदेखि यहाँसम्म। ल अब हेर्नुभयो भने यो पोइन्ट भनेको कति थियो त, यो पोइन्ट भनेको ए कमा पाई बाई टू थियो। त्यसै गरी यो पोइन्ट भनेको चाहिँ टु ए कमा पाई हुन्छ, अथवा माइनस टु ए भन्दा पनि भयो होइन, यता गएको छ भनेर, अथवा टु ए नै भन्दा पनि भयो, डिस्टेन्स हो। ल टु ए कमा पाई भन्दा पनि भयो है, यो डिस्टेन्स मात्र हो। अब यो पोइन्ट पनि त्यस्तै, यो भनेको चाहिँ ए कमा पाई बाई टू हुन्छ र यो पोइन्ट भनेको चाहिँ टु ए कमा पाई हुन्छ, सरी टु ए कमा जिरो हुन्छ है। यो चाहिँ अब जिरो किन भयो त भन्दाखेरि हेर्नु त यता हेर्ने हो भने यहाँ त जिरोबाट सुरु हुने हो होइन, जिरोबाट यो भनेको टु ए डिस्टेन्स भयो अनि जिरोबाट सुरु भएर 90 पुगेको हो होइन, त्यही भएर यो के भयो त, यो चाहिँ जिरो भयो, यो चाहिँ 90 भयो, त्यही भएर यहाँ पाई बाई टू आयो। अब यही कुरा चाहिँ अर्कोमा हेर्नुहुन्छ भने के हुन्छ त, यहाँबाट जिरोबाट सुरु भयो 90 पुग्यो अनि यो यता घुमेर कहाँ पुग्यो त, 180मा पुगेको है। यसरी चाहिँ बुझ्नु पर्यो। ल अब यसलाई नै कम्बाइन गर्नुभयो भने यस्तो फिगर देखिन्छ।
अब यसमा हाम्रो मेजर एरिया कुन हो भन्ने कुरा चाहिँ हेरौँ है सबैभन्दा सुरुमा। ल, अब यहाँनिर हेर्नुभयो भने find by double integration the area common to है, यो दुईटा कार्डियोइडको कमन एरिया कति छ भनेर निकाल्नु पर्नेछ। अब यो दुईटा कार्डियोइडको, यो जुन ब्लू कार्डियोइड छ र यो रेड कार्डियोइड छ, यो ब्लू र रेडको कमन एरिया भनेको त यो सबै पर्छ। हेर्नु त, यो माथिको यो पोर्सन पनि पर्यो र यो पोर्सन पनि पर्यो। ल, अब यो हेर्दाखेरि अलिकति कम्प्लिकेटेड देखिन्छ, तर कम्प्लिकेटेड छैन। किन कम्प्लिकेटेड छैन त भन्दाखेरि यहाँ हेर्नुभयो भने यो पोर्सनको एरिया जति छ, यो पोर्सनको हामीले यति पोर्सनको एरिया निकाल्यौँ भने र फोरले मल्टिप्लाई गरिदिने बित्तिकै के हुन्छ त, पुरै कार्डियोइडको जुन यो कमन रिजन छ, यो कमन रिजन आउने भयो। किन भन्दाखेरि हेर्नु त, यो एउटा पोर्सन र यो अरू चारवटा पोर्सन के छ त, बराबर छ होइन। त्यही भएर एकैचोटि चारवटाको निकाल्न गाह्रो हुन्छ। हामीले यो एउटा पोर्सनको निकाल्ने होइन, जुन हामीले नर्मल तरिकाले गरेर पढिरहेको छौँ त्यो तरिकाले के गर्ने त, यो ग्रिन रिजनको निकाल्ने। अनि ग्रिन रिजनको निकालिसकेपछि फोरले मल्टिप्लाई गरिदिने बित्तिकै के आउँछ, total region common to both the cardioids आउँछ। भनेपछि हाम्रो एम भनेको अहिले के रहेछ त, यो ग्रिन पोर्सन कति छ निकाल्ने, अनि फोरले मल्टिप्लाई गरिदिने बित्तिकै हाम्रो एन्सर आइहाल्छ है। ल, अब यो रिजन भनेको कति छ हेर्नु त, यो पोइन्ट भनेको, यो पोइन्ट कति हुन्छ ए कमा, अब यहाँ टू देखिए पनि मैले यो अब ग्राफ बनाउँदाखेरि चाहिँ यहाँ टू जस्तो देखियो होइन, यो टू होइन है त, यो टू कतिखेर, ए सरी यहाँ क्वेसनमा टू नै रहेछ। ल ठिक छ, क्वेसनमा टू नै रहेछ। यो भनेको two comma pi by two हुन्छ है। यहाँ क्वेसनमा यहाँ ए थियो भने यहाँ पनि ए नै हुन्छ होइन, यहाँ क्वेसनमा टू छ भने यहाँ पनि टू नै हुन्छ है। ल ठिक छ, यो टू नै रहेछ। यो भनेको two comma pi by two भयो। ल अब हेर्नु यहाँनिर ठिटा कहाँदेखि कहाँसम्म भेरिएसन हुन्छ, अहिले ग्रिनको लागि मात्र हेर्ने है, अरूलाई हेर्नु पर्दैन। ल हेर्नु त, ग्रिनको लागि हेर्ने हो भने ठिटा जिरोदेखि बढ्दै बढ्दै छ पाई बाई टूसम्म पुगेको छ है, अरूलाई हेर्नु पर्दैन, अहिले ग्रिनलाई मात्र हेर्ने। हेर्नु त यो भनेको जिरो भयो। अब योसँग जानुहोस्, हेर्नु त यो ठिटा भनेको बढ्दै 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 पाई बाई टूसम्म पुग्यो। अब आर कहाँदेखि कहाँ पुग्यो होला त, आर भनेको जिरोदेखि यो बाहिरको कार्डियोइडसम्म, बाहिरको कार्डियोइड भनेको कुन त, यो r equals to two times one minus cos थिटावाला कार्डियोइडसम्म पुगेको छ। हेर्नु त यहाँदेखि आर यहाँसम्म है, यो बिचकोदेखि यो हाम्रो जुन पोल छ अथवा ओरिजिन छ यहाँबाट बाहिरको कार्डियोइडसम्म यो r equals to two times one minus cos थिटावाला कार्डियोइडसम्म पुगेको छ। ल अब यति गरिसकेपछि हामीले लेख्न सक्छौँ solution theta varies from theta equals to 0 to theta equals to pi by 2 र r varies from r equals to 0 to r equals to यो कार्डियोइड हैन, यो कार्डियोइड भनेको कुन हो त, यो कार्डियोइड भनेको त r equals to 2 times 1 minus cos theta वाला कार्डियोइड हो, r equals to 2 times 1 minus cos theta। ल यसरी गर्नु पर्यो, हाम्रो लिमिट निस्किसक्यो। अब टोटल एरिया निकाल्नको लागि चाहिँ के गरिदिने, फोरले मल्टिप्लाई गरिदिने। We have total area equals to हामीसँग भएको फर्मुला चाहिँ double integration region of integration r dr d theta हो। तर यो भनेको त एउटा मात्र पोर्सनको हो हैन, यो जुन ग्रिन पोर्सनको गर्दाखेरि चाहिँ यति आउने भयो। यसलाई नि के गरिदिने हो त, अब फोरले मल्टिप्लाई गर्ने बित्तिकै टोटल एरिया आउँछ। किन भन्दाखेरि एउटा दुईटा तिनटा चारटा पोर्सन छ, एउटाको निकालेर फोरले मल्टिप्लाई गरेपछि के आउँछ त, यो टोटल पोर्सन आउने भयो है। यो फोर चाहिँ फर्मुलाको फोर होइन, यहाँ चारवटा रिजन भएको कारणले गर्दाखेरि चाहिँ यस्तै बराबर एरियाको चारवटा रिजन भएको कारणले गर्दा फोरले मल्टिप्लाई गरेको। ल यो भनेको फोर छ, अब लिमिट हालिदिने, थिटा इक्वल्स टु जिरोदेखि pi by two, r equals to जिरोदेखि two times one minus cos theta r dr d theta, four times theta equals to जिरोदेखि pi by two r square by two भयो आरको इन्टिग्रेसन, र आर इक्वल्स टु जिरोबाट two times one minus cos theta d theta।
ल, यो 1/2 कन्सटेन्ट छ, अगाडि राख्नेलाई 4/2 भयो। अलरेडी यहाँ 4 भएको कारणले गर्दा थिटा इक्वल्स टु जिरोदेखि पाई बाई टू, are square भनेको 4 टाइम्स 1 माइनस कस थिटाको होल स्क्वायर। अब यो जिरो राखिरहनु परेन, किनकि जिरोको स्क्वायर भनेको जिरो नै हुन्छ। डी थिटा भयो। 4/2 भनेको 2, थिटा इक्वल्स टु जिरोदेखि पाई बाई टू, 4 छँदैछ, 1 माइनस कस थिटाको होल स्क्वायर भनेको ए माइनस बीको whole square, a square minus 2ab plus b square d theta भयो। अब हेर्नु त, कस स्क्वायर थिटाको हामीसँग इन्टिग्रेसन छैन, त्यही भएर कस स्क्वायर थिटालाई के गर्ने त? कस टू थिटामा चेन्ज गर्ने। हामीसँग एउटा फर्मुला छ, कस टू थिटा भनेको के हुन्छ? Two cos square theta minus one हुन्छ। भनेपछि यहाँबाट कस स्क्वायर थिटा कति आउँछ त? One plus cos two theta by two भनेर आउँछ। ल, यति चाहिँ कस स्क्वायर थिटाको ठाउँमा यो टर्म राख्ने, अनि इन्टिग्रेसन गर्न सजिलो हुन्छ। थिटा इक्वल्स टु जिरोदेखि pi by two, 4 times 1 minus two cos theta plus, अथवा यसलाई अझ एक स्टेप एक्सपान्ड गर्नुभयो भने के हुन्छ? टूले दुइटैलाई डिभाइड गरिदिनु त, 1/2 plus 1/2 cos two theta हुन्छ, होइन? त्यसरी चाहिँ लेखौँ, 1/2 plus 1/2 cos two theta d theta भयो। ल, अब यस पछाडि यो फोर कन्सटेन्ट छ, फोर टू जा एट, अगाडि लेखिदिइहालौँ यसलाई। ल, वानको इन्टिग्रेसन होइन, वान डी थिटा हुन्छ, डी थिटाले मल्टिप्लाई भएपछि त्यही भएर यो थिटा नै भयो, माइनस टू छँदैछ, कस टू थिटाको integration sine theta plus 1/2 theta भयो, त्यसै गरी plus 1/2 cos two थिटाको integration भनेको चाहिँ sine two theta by two हुन्छ। थिटा भनेको चाहिँ जिरोबाट पाई बाई टूसम्म हुने भयो यसको रेन्ज। ल, एट छ, सुरुमा पाई बाई टू पुट गरौँ, यहाँनिर कति हुन्छ हेर्नु त। थिटाको ठाउँमा पाई बाई टू राख्दा पाई बाई टू नै भयो, minus two, sine pi by two भनेको साइन 90, साइन 90 भनेको वान, त्यही भएर यहाँ माइनस टू भयो। 1/2 थिटाको ठाउँमा फेरि पाई बाई टू राख्न सकिन्छ। अब यहाँनिर हेर्नुभयो भने साइन टू थिटा भनेर छ, होइन? साइन टू थिटा, थिटाको ठाउँमा पाई बाई टू हाल्नु पर्यो, sine two into pi by two, यो र यो काटियो, साइन पाई भयो। साइन पाई भनेको साइन 180 डिग्री, जुन भनेको जिरो हुन्छ, त्यही भएर प्लस जिरो। अब यो जिरो हाल्नुभयो भने त सबैमा जिरो नै हुन्छ। यहाँ जिरो हाल्दा यो पनि जिरो, साइन जिरो भनेको पनि जिरो, यहाँ जिरो हाल्दा जिरो नै भइहाल्यो, साइन टू इन्टु जिरो भनेको जिरो नै भइहाल्यो, होइन? त्यही भएर यो जिरो पनि सबै माइनसमा जिरो नै आउँछ, त्यही भएर नलेखे पनि फरक पर्दैन। ल, अब के के एडिसन हुन्छ, एडिसन गरौँ है। जस्तै यो हेर्नु त, यो पाई बाई टू छ, यो भनेको पाई बाई फोर छ, pi by two plus pi by four भयो, pi by two plus pi by four, यो गर्दा फोर एलसिएम आयो, यहाँनिर टू पाई प्लस पाई भयो, यो भनेको थ्री पाई बाई फोर भयो। यो दुइटा जोड्दा three pi by four minus two। र एकपल्ट एटले मल्टिप्लाई गरिदिनुहोस्, कति आउँछ एटले मल्टिप्लाई गर्दा? यो चाहिँ six pi minus eight two जा 16 भयो है। ल, यो भनेको चाहिँ हाम्रो फाइनल एन्सर हो। यो चारले मल्टिप्लाई गरिसकेपछिको एन्सर हो है त, यो एउटाको एन्सर आएको होइन, यो भनेको फोरले मल्टिप्लाई गरिसकेपछिको एन्सर हो। किन भन्दाखेरि हामीले फर्मुला लेख्दैखेरि के गरेको छौँ त? फोरले मल्टिप्लाई गरेर लेखेको छौँ है त। फोरले मल्टिप्लाई गरिसकेपछि चाहिँ यो एउटाको मात्र आएको होइन, सबैको आएको। अब एउटाको मात्र कति हुन्छ भन्नुभयो भने चाहिँ होइन, यसलाई नै फोरले डिभाइड गरेपछि एउटाको आइहाल्यो है। तपाईँहरूलाई त्यसरी सोध्दैन एउटाको कति हुन्छ भनेर, यो दुईटा कार्डियोइडको कमन रिजनको एरिया कति हुन्छ भनेर चाहिँ सोध्छ, यसरी गर्नु होला है। ल, यो पनि क्वेसन नम्बर 7 पनि सजिलो छ। अब क्वेसन नम्बर 8मा हेरौँ के भनेर सोधेको छ। ल, find the area of the lemniscate of Bernoulli है। बर्नोली लेम्निस्केटको हामीलाई एरिया निकाल्नु पर्नेछ, यो सबै एरिया, टोटल एरिया निकाल्नु पर्नेछ। बर्नोली लेम्निस्केटको इक्वेसन पनि दिएको छ, R square equals to A square sine two theta अनि बाई डबल इन्टिग्रेसन भनेको छ। ल, यो पनि कस्तो हुन्छ यसको ग्राफहरू भनेर मैले अगाडिको भिडियोमा यसको ग्राफ सबै तपाईँहरूलाई भए जति सबै पोलर इक्वेसन जुन जुन हामीलाई काम लाग्छ त्यसको एकै ठाउँ सबै ग्राफहरू बनाएर तपाईँहरूलाई स्क्रिनसट लिएर राख्नु पनि भनेको थिएँ मैले, होइन? अब त्यहाँ हेर्नु होला, यसको बारेमा अझ डिटेल जान्नुहुन्छ भने। अहिलेको लागि चाहिँ मैले यसको फिगर मात्र राखेको छु है। अब हेर्नु त, हामीलाई यो लेम्निस्केट अफ बर्नौलीको टोटल एरिया चाहिएको छ। अब यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यो एउटा रिजन निकाल्नुभयो है, यतिको एरिया निकाल्नुभयो भने फोरले मल्टिप्लाई गर्न चाहिँ सकिन्छ। हेर्नु त, किनकि यो जत्रो छ यो तलको पनि त्यत्रै छ, यो पनि त्यत्रै छ होइन, यो पनि त्यत्रै छ, भनेपछि सबै बराबर छ। त्यही रिजनले गर्दाखेरि यदि तपाईँले यो एउटाको एरिया निकाल्नुभयो भने चाहिँ यो अघि जसरी गरेको थियौँ त्यसरी नै फोरले मल्टिप्लाई गर्ने बित्तिकै अरूको पनि रिजन निस्किने रहेछ। ल, अब यसको लागि हामीले जान्नुपर्ने एउटा कुरा छ, यसको एङ्गल कहाँदेखि कहाँसम्म भेरिएसन हुन्छ। जस्तै हेर्नु त, यसलाई हेर्नुभयो भने जस्तै यो पोइन्टदेखि ल एउटा लाइन मैले यसरी बनाएँ र अर्को लाइन यसको फेरि टेन्जेन्सियल यसरी बनाएँ। अब यहाँ तपाईँहरूले हेर्नुहुन्छ भने हाम्रो यो ठिटा भन्ने एङ्गल चाहिँ कहाँदेखि कहाँसम्म भेरिएसन भएको रहेछ, यो लाइनबाट यसरी मुभ गरेर हेर्नु है, यो फिगरलाई फलो गर्ने, यसरी मुभ गरेर यो ठिटा भनेको अहिले यो भनेको पाई है, पाई बाई फोर हुन्छ, यो माइनस पाई बाई फोर, यो भनेको पोजिटिभ पाई बाई फोर हुन्छ। तर कसरी माइनस पाई बाई फोरदेखि पाई बाई फोर भयो भन्ने कुरा चाहिँ हेर्नु है। ल, यहाँबाट हेर्नु त, यो लाइन भनेको के हो, यो लाइन भनेको माइनस पाई बाई फोर। अब हेर्नु त, यो बढ्दैछ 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 बढ्दैछ, यसरी बढेर यसरी बढेर कहाँसम्म आइपुग्यो त, यी पोजिटिभ पाई बाई फोरसम्म आइपुग्यो। हेर्नु त, ल यसरी यसरी बढेको भनेपछि माइनस पाई बाई फोरदेखि पोजिटिभ पाई बाई फोरसम्म चाहिँ हाम्रो ठिटा भेरिएसन भएछ। अब आर कहाँदेखि कहाँसम्म भेरिएसन हुन्छ त भन्दाखेरि आर भनेको यो येल्लो रिजनमा भेरिएसन हुन्छ। भन्नुको मतलब यहाँ पोलदेखि अथवा आर इक्वल्स टु जिरोदेखि कहाँसम्म त बर्नौली लेम्निस्केट होइन, यो ग्राफसम्म भेरिएसन हुन्छ। हेर्नु त, जिरोदेखि यो ग्राफसम्म, जिरोदेखि यो ग्राफसम्म होइन, जिरोदेखि यो ग्राफसम्म, त्यसै गरी जिरोदेखि यो ग्राफसम्म। भन्नुको मतलब यहाँनिर मैले अलिकति तपाईँहरूलाई रिजन बनाउन अलिकति गल्ती बनाएछु है। ठिटा भनेको जिरोदेखि पाई बाई टूसम्म भेरिएसन गर्ने हुँदाखेरि त हामीले के गर्नु पर्यो त, यो रिजन पनि लिनु पर्यो क्या। माइनस पाई बाई फोरदेखि पाई बाई फोरसम्म भेरिएसन गर्ने हुँदा त यो रिजन पनि लिनु पर्यो। यदि तपाईँहरूले जिरोबाट भेरिएसन गर्ने हुँदा चाहिँ लिनु पर्दैन थियो होइन, माइनस पाई बाई फोरदेखि भेरिएसन गराएपछि त यो रिजन पनि लिनुपर्ने हुन्छ है। अनि चाहिँ टूले मल्टिप्लाई गरिदिने, यसरी गरे पनि भयो। तपाईँहरूले यहाँ जिरोबाट भेरिएसन गरेर फोरले मल्टिप्लाई गर्छु भन्दा पनि हुन्छ है। मैले अघि पाई बाई फोर बुझाइहालेछु, त्यही भएर अब म पाई बाई फोरबाटै गरिदिन्छु। ल हेर्नु त, यहाँ मैले फिगर बनाउन चाहिँ यहाँ सेट गर्न चाहिँ अलिक गल्ती गरेछु। ल, पाई बाई फोरबाट गर्ने हुँदाखेरि त होइन, अब मात्र के भयो त, माइनस पाई बाई फोरदेखि पाई बाई फोर भयो है। हेर्नु त, माइनस पाई बाई फोरदेखि पाई बाई फोर बल्ल भयो। अघि चाहिँ यहाँसम्म मात्र थियो भनेपछि जिरोदेखि पाई बाई फोर हुन्थ्यो होइन। यसरी अघिको फिगरमा चाहिँ अघि हाइलाइट गरेको अनुसारले चाहिँ जिरोदेखि पाई बाई फोर हुन्थ्यो, तर यो सबैलाई हामीले हाइलाइट गरेको छौँ भन्नुको मतलब यतिको एरिया निकाल्दैछौँ भनेपछि माइनस पाई बाई फोरदेखि चाहिँ पाई बाई फोर है त यसरी। अब आर भनेको चाहिँ जिरोदेखि यो कर्भसम्म, जिरोदेखि यो कर्भ होइन, सबैमा त्यही हुन्छ नि त होइन, जिरोदेखि कर्भसम्म हो। यसरी चाहिँ हामीले आर र ठिटाको भेरिएसन गर्न सक्छौँ। ल, यो भनेको चाहिँ माइनस पाई बाई फोर भयो, यो चाहिँ माइनस पाई बाई फोर भयो र यो के भयो त, पाई बाई फोर भयो। अब हेर्नु त, हामीले यति एरिया निकाल्दैछौँ भने टोटल एरिया निकाल्न चाहिँ टूले मल्टिप्लाई गरे भइहाल्यो है, फोरले मल्टिप्लाई गर्नु परेन, किनकि यो एरिया जत्रो छ यो पनि त्यत्रै छ, त्यही भएर टूले मल्टिप्लाई गरिदिने बित्तिकै आइहाल्छ। Solution, theta varies from theta equals to minus pi by 4 to theta equals to pi by 4। Minus pi by 4 देखि पाई बाई 4 सम्म भेरिएसन गर्छ। अब आर चाहिँ r varies from r equals to 0 to r equals to यहाँसम्म होइन, यो भनेको कति हो त, r square equals to a square cos 2 theta हो। भनेपछि यहाँबाट आर कति आउँछ त, यहाँ स्क्वायर रुट गर्दाखेरि a root under cos 2 theta आउने भयो। R equals to a root under cos 2 theta आउने भयो। भनेपछि a root under cos 2 theta भनेर लेख्न सकिन्छ।
ल, therefore the required area, now the total area भनेको चाहिँ हामीसँग फर्मुला एरिया निकाल्ने आरडिआर डी थिटा भनेर छ। तर आरडिआर डी थिटा गर्दाखेरि अब यतिको मात्र एरिया आउने भयो, चाहिएको छ टोटल एरिया भनेपछि यहाँ टूले मल्टिप्लाई गरिदिने। टु टाइम्स थिटा भनेको चाहिँ माइनस पाई बाई फोरदेखि पाई बाई फोरसम्म जाने भयो र यो आर चाहिँ जिरोबाट a root under cos two थिटासम्म जाने भयो। आर भनेको आर डिआर डी थिटा। ल, अब आरको इन्टिग्रेसन गर्ने, जुन भनेको आर स्क्वायर बाई टू आउँछ, यहाँ टू छँदैछ। Theta equals to minus pi by फोरबाट pi by four भयो। आरको integration r square by two, जिरोदेखि a root under cos two theta d theta भयो। ल, अब यो टू कन्सटेन्ट छ, अगाडि ल्याएपछि यो टू र टू काटिन्छ होइन, त्यही भएर मैले केही पनि लेखिनँ। Theta equals to minus pi by फोरदेखि pi by four भयो। अब आर स्क्वायर भनेको के हुन्छ? ए स्क्वायर, रुटको स्क्वायर भनेको रुट हट्ने भयो, cos two theta d theta। अब जिरो हाल्दाखेरि त केही पनि फरक नपर्ने भयो है त। ल, यसलाई म यहाँ साइडमा गरिदिन्छु। Equals to theta equals to, ल यसलाई डाइरेक्ट अब इन्टिग्रेसन गर्न सकिने रहेछ है। हेर्नु त, यो ए स्क्वायर अगाडि आउँछ कन्सटेन्ट भएको कारणले। कस टू थिटाको इन्टिग्रेसन भनेको चाहिँ के हुन्छ? Sine two theta by two हुने भयो, माइनस पाई बाई फोरबाट पाई बाई फोरसम्म। यसलाई हामीले ए स्क्वायर बाई टू भनेर लेख्न सकिन्छ। अब साइन टू थिटा हेर्नु त, sine two theta, sine two into theta भनेको कति छ? पाई बाई फोर छ, पाई बाई फोर भयो। यसलाई के लेख्न सकिन्छ? साइन पाई बाई टू भनेर लेख्न सकिन्छ होइन। साइन टू थिटा छ, त्यही भएर साइन पाई बाई टू मात्र आयो। ल, यहाँनिर के लेख्न सकिने रहेछ? Sine pi by two minus, अब हेर्नु त यहाँ माइनस पाई बाई फोर छ भने चाहिँ यहाँ माइनस, यहाँ माइनस भयो होइन, sine minus pi by two आयो। यहाँ भनेको साइन माइनस पाई बाई टू हुने भयो। ल, यो भनेको ए स्क्वायर बाई टू छ, यहाँनिर साइन पाई बाई टू नै भनौँ। अब एउटा तपाईँहरूलाई थाहा छ होला, यो साइन माइनस थिटा भनेको के हुन्छ त? माइनस साइन थिटा हुन्छ होइन। भनेपछि हेर्नु त, साइन माइनस थिटा भनेको माइनस साइन थिटा हुन्छ, तर अलरेडी माइनस छ, माइनस इन्टु माइनस प्लस भयो। त्यसै गरी sine pi by two, a square by two। अब साइन पाई बाई टू भनेको साइन 90, साइन 90 भनेको वान, वान प्लस वान भयो, भनेपछि टू आउँछ, यो टू तलको टूसँग काटिन्छ, एन्सर भनेको ए स्क्वायर मात्र आउने भयो। ल, यो एन्सर चाहिँ यो हाइलाइटेड पोर्सनको मात्र एन्सर होइन, यो टोटल यो पनि इन्क्लुड गरेपछिको एन्सर हो है। किन भन्दाखेरि हामीले अलरेडी टूले मल्टिप्लाई चाहिँ गरिसकेको छौँ है, यसको मात्र निकालेको होइन, यसको योसँग चाहिँ हामीले टूले अलरेडी मल्टिप्लाई गरिसकेको छौँ, त्यही भएर यो एन्सर भनेको चाहिँ हाम्रो टोटल एन्सर आएको हो है, एउटाको मात्र एन्सर भनेको चाहिँ आएको होइन। ल, अब क्वेसन नम्बर 8 सक्यो, क्वेसन नम्बर 9 तिर जाउँ। ल, 9 मा क्वेसन सोधेको छ, find the area of curve, find the area of the curve r equals to a times 1 plus cos theta by double integration भनेको छ होइन। यो त सजिलो दिएको रहेछ question. Find the area of the curve by using double integration, जुन भनेको यो भनेको कार्डियोइड हो होइन। यो कार्डियोइड कस्तो बन्छ भन्ने कुरा पनि हामीले अलरेडी हेरिसकेको छौँ। ल, एउटा मैले एक्सिस बनाएँ सुरुमा, जहिले पनि सबैभन्दा सुरुमा भनेको चाहिँ कुनै क्वेसन गर्न थाल्दा सुरुमा फिगर बनाइहाल्नु पर्यो। ल हेर्नु त, r equals to a times 1 plus cos theta भनेको यो कस्तो कार्डियोइड बन्छ? ल, यो मेरो अलिकति अब रेगुलर सेपको नबन्ला। ल, यो खालको कार्डियोइड चाहिँ बन्छ, यो खालको कार्डियोइड बन्छ। यो माथिको र तलको बराबर हुन्छ है। यहाँनिर अब अलिकति सानो ठुलो देखिएको छ, तर यस्तो चाहिँ हुँदैन, सबै बराबर हुन्छ। यसको टोटल एरिया निकाल्नु पर्नेछ। अब बराबर हुन्छ भनेपछि तलको र माथिको एरिया चाहिँ हामीले के गर्न सकिन्छ, यो माथिको एरिया निकालिदिने अनि टूले मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ त, हाम्रो टोटल एरिया चाहिँ आउँछ है। ल, यो भनेको माथिको एरिया सुरुमा हामी यति निकाल्छौँ अनि यो निकालिसकेपछि एन्सर आइहाल्छ।
ल, अब यसको लागि हेर्नु त, यो कार्डियोइड भनेको के हो त? R equals to A times 1 plus cos theta भनेर छ। यो पोइन्ट भनेको ए कमा पाई बाई टू हुने भयो। यो पोइन्ट भनेको टु ए कमा जिरो हुने भयो है। अहिले हामीलाई यो सबै चाहिँदैन, चाहिने चाहिँ। ल, यो भनेको चाहिँ हाम्रो ओरिजिन भयो अथवा पोल भयो। अब यहाँ हेर्नु त, यहाँ ठिटा कहाँदेखि कहाँसम्म भेरिएसन भएको छ? ठिटा भनेको त जिरोदेखि हैन बढ्दै गएको छ, 30 पुग्यो, 45 पुग्यो, 60 पुग्यो, 75 पुग्यो, 90 पुग्यो हैन, फेरि 90बाट पनि बढ्दैछ, 100, 110, 120, 30, 40 हुँदै हुँदै कहाँसम्म पुगेको छ त? 180सम्म पुगेको छ हैन। हेर्नु त, यहाँ जिरो हो, बढ्दै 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 यो 90 भयो, 90बाट पनि अझै यता गएको छ। हेर्नु त, यसरी गएको छ, यो भनेको 180सम्म पुग्यो यसरी। ल, भनेपछि ठिटा भनेको जिरोदेखि पाईसम्म गएको रहेछ, जिरोदेखि पाईसम्म गएको छ, यसरी जिरोदेखि पाईसम्म गएको छ। अब आर भनेको हेर्नुहुन्छ भने आर भनेको जिरोदेखि यहाँसम्म, जिरोदेखि यहाँसम्म है, यो कर्भसम्म। कर्भ भनेको के छ? Are equals to zero, यहाँ यो भनेको r equals to zero, r equals to जिरोदेखि r equals to a times one plus cos theta, r equals to जिरोदेखि r equals to a times one plus cos theta भनेपछि यहाँबाट सुरु भएर यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म। आर भनेको जहिले पनि पोलबाट हेर्ने हो, यहाँदेखि यहाँसम्म यसरी गर्न सकिन्छ। ल, अब हामीलाई थाहा भइसक्यो कहाँदेखि कहाँसम्म भेरिएसन छ भनेर। अब त्यही कुरा लेखिदिने। Solution, theta varies from theta equals to 0 to theta equals to pi, pi by two होइन है, किनकि यसरी यहाँबाट घुमेर फेरि यहाँनिर आइपुग्छ। भनेपछि ठिटा इक्वल्स टु जिरोदेखि ठिटा इक्वल्स टु पाईसम्म भयो। र r varies from r equals to 0 to r equals to a times 1 plus cos theta. ल, अब यतिको एरिया निकाल्ने हो भने चाहिँ यो माथिको येल्लो रिजनको मात्र आउँछ, तर यसलाई नै हामीले टूले मल्टिप्लाई गरिदिने हो भने चाहिँ टोटल एरिया आउँछ है त। Now the total area भनेको टूले मल्टिप्लाई गरिदिने। यो टू चाहिँ फर्मुलाको टू होइन, तर यहाँ दुईवटा बराबर एरिया भएको कारणले गर्दा चाहिँ टू लेखेको है, यहाँ झुकिनु भएन। आरडिआर डी थिटा। ल, अब यहाँनिर सबैको लिमिट हालिदिने। ठिटा इक्वल्स टु जिरोदेखि पाई भयो, आर इक्वल्स टु जिरोदेखि a times one plus cos theta r dr d theta भनेर छ। ल, अब two integration theta equals to जिरोदेखि पाई, आर भनेको यसको integration r square by two हुने भयो, आर इक्वल्स टु जिरोदेखि a times one plus cos थिटासम्म हुने भयो। अब टू कन्सटेन्ट छ, यो र यो काटिन्छ, ठिटा इक्वल्स टु जिरोदेखि पाई भयो, यो र यो काटिने भयो। आर स्क्वायर भनेको के हुन्छ त? A square one plus cos थिटाको whole square, यहाँ डी थिटा छुटेछ है, माथि डी थिटा, यहाँ पनि डी थिटा भयो। र यो ए स्क्वायर कन्सटेन्ट छ, ए स्क्वायर कन्सटेन्ट भनेपछि अगाडि लेख्न सकिन्छ। अब वान प्लस कस थिटाको होल स्क्वायर पनि गरिदिइहाल्ने, ठिटा इक्वल्स टु जिरोदेखि pi a square plus two ab plus b square अनि डी थिटा। अब हेर्नु त, कस स्क्वायर थिटा भनेको के थियो? अघि भर्खर पनि गरेकै हो हामीले। कस टु थिटा भनेको चाहिँ two cos square theta minus one हो, भनेपछि यहाँबाट कस स्क्वायर थिटा भनेको त one plus cos two theta by two हुन्छ। अझ यसलाई एक स्टेप एक्सपान्ड गर्ने हो भने one by two times one by two cos two theta हुन्छ होइन। ल, यसलाई नै चाहिँ हामीले लेख्न सकिन्छ। इक्वल्स टु मैले माथि लेखेँ a square integration theta equals to, ल ठिक छ, यसलाई हामीले हुन्छ एक स्टेप गरौँ है त। ल ठिक छ, ठिटा इक्वल्स टु जिरोदेखि pi one plus two cos theta plus cos square theta भनेको चाहिँ one by two plus one by two cos two theta d theta हुने भयो। अब चाहिँ इन्टिग्रेसन गरिदिने, a square one into d theta d theta d थिटाको integration theta plus two cos थिटाको sine theta plus one by two d थिटाको theta plus one by two cos two थिटाको के हुन्छ त? Sine two theta by 2 हुने भयो। अब यसको लिमिट भनेको जिरोदेखि पाईसम्म छ, जिरोदेखि पाईसम्म छ, इक्वल्स टु ए स्क्वायर छँदैछ। अब हेर्नु त पाई हाल्दिनँ यहाँनिर, जिरोको ठाउँमा सरी ठिटाको ठाउँमा पाई हाल्दा पाई नै भयो, प्लस साइन पाई, पाई भनेको 180, साइन पाई भनेको जिरो, प्लस ठिटा भनेको पाई नै भइहाल्यो, डिभाइड बाई 2 छ, प्लस हेर्नु त यहाँनिर sine 2 pi, sine 2 pi भनेको साइन 360 डिग्री, साइन 360 भनेको जिरो नै भयो। अब यहाँ जिरो हाल्ने हुँदा त यो पनि जिरो, यो पनि जिरो, यो पनि जिरो, यो पनि जिरो, त्यही भएर जिरो नलेखेको है त। हालेर सबै जिरो गर्नुहुन्छ भने पनि एउटै त भयो। ए स्क्वायर, अब यहाँनिर हेर्नु त पाई भनेको यो कति हुन्छ, 3 पाई बाई 2 भयो, भनेपछि final answer 3 pi a square by 2 चाहिँ फाइनल एन्सर भयो है। ल यो पनि त्यस्तो गाह्रो थिएन। यो भनेको के को त, यो एउटाको मात्र आएको होइन, यो तलको पनि आइसक्यो है, टोटल एरिया आइसक्यो। किन भन्दाखेरि यहाँ हामीले 2ले मल्टिप्लाई गरिसकेको छौँ, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। र 9 नम्बरको पनि सजिलै छ। यस्तो खालको क्वेसन अरू पनि भेट्नुभयो भने जस्तै यही क्वेसन तपाईँहरूले यहाँ माइनस राखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन, यही क्वेसनलाई a times 1 minus sine theta राखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। तर इक्जाममा जेनरली सोधेको क्वेसन चाहिँ यही छ र किताबमा पनि तपाईँहरूको यही भेट्नुहुन्छ, त्यही भएर धेरै जसो चाहिँ अलिक मजाले यो क्वेसन चाहिँ प्र्याक्टिस गर्नुहोला। ल अब हामी नम्बर 10, यो भिडियोको लास्ट क्वेसन छ, अरू क्वेसन हामी अर्को भिडियोमा हेर्छौँ। Find by double integration the volume. अब चाहिँ बल्ल भोल्युमको कुरा आयो है। अहिलेसम्म हामीले क्वेसन नम्बर 9 सम्म चाहिँ सबै एरिया निकाल्दै थियौँ भने अब चाहिँ बल्ल भोल्युमको क्वेसन आयो। फर्मुलाहरू तपाईँहरूले रेडी गर्नुहोस् है, अस्ति योभन्दा प्रिभियस भिडियोमा लेखेको फर्मुलाहरू चाहिँ याद गर्नु पर्यो। Bounded by the cylinder x square plus y square equals to 4 भनेको छ र दुईवटा प्लेन दिएको छ y plus z equals to 4 र जेड इक्वल्स टु 0। अब मैले तपाईँहरूलाई यो इन्टिग्रेसन सुरु गर्नुभन्दा अगाडि नै एउटा सबै तपाईँहरूलाई काम लाग्ने जति सबै इक्वेसनहरू को एउटा मैले फिगर बनाएर अथवा तपाईँहरूलाई 3 डाइमेन्सनमा मजाले बुझाएको छु। यदि बिर्सिनु भएको छ भने त्यो भिडियो चाहिँ एकपल्ट फेरि पनि रिपिट गरेर हेर्नु होला है। अब हेर्नु त एकपल्ट र पनि म बुझाउन खोज्छु। X square plus y square equals to 4 भनेको छ। X square plus y square equals to यसलाई 2 स्क्वायर भनेर लेख्न सकिन्छ, जुन भनेको x square plus y square equals to a स्क्वायरको फर्ममा छ। यदि तपाईँ यसलाई 2 डाइमेन्सनमा हेर्नुहुन्छ भने यो के देखिन्छ त? सर्कल देखिन्छ। 2 डाइमेन्सनमा हेर्नुभयो भने सर्कल देखिन्छ। तर यही इक्वेसन तपाईँले 3 डाइमेन्सनमा प्लट गर्नुभयो भने तपाईँले यो सर्कललाई के गर्ने हो त? जेडतिर तन्काउने हो। हेर्नु त, जस्तै यो सर्कललाई जेडतिर तन्काए जस्तो। भन्नुको मतलब यही इक्वेसनले के दिन्छ 3 डाइमेन्सनमा? 3 डाइमेन्सनमा यही इक्वेसनले दिन्छ सिलिन्डर है, यही इक्वेसनले दिन्छ सिलिन्डर। ल यसलाई तपाईँले 3D मा हेर्नुभयो भने के को आउँछ त? सिलिन्डरको आउँछ, जुन भनेको यो रेड कलरको सिलिन्डर। भनेपछि सिलिन्डर त सिलिन्डर आउँछ, यसको रेडियस कति आउँछ त? 2 भनेर आउँछ। सिलिन्डर अफ रेडियस 2 भन्ने कुरा बुझ्नु पर्यो यो इक्वेसनले। अब अर्को दिएको छ plane z equals to 0। Z कतिखेर 0 हुन्छ भन्दाखेरि एक्सवाई प्लेनमा जेड 0 हुन्छ हैन। भनेपछि जेड इक्वल्स टु 0 भन्नुको मतलब के रहेछ? एक्सवाई प्लेन, जुन भनेको यो येल्लो रिजन हैन, यो येल्लो प्लेन भनेको के हो त? जेड इक्वल्स टु 0 को प्लेन हो। यो प्लेन के को हो त? जेड इक्वल्स टु 0 को प्लेन हो। यो भनेको सिलिन्डर हो, x square plus y square equals to 4। अब हेर्नु त y plus z equals to 4, y plus z equals to 4 को मिनिङ के लाग्छ त भन्दाखेरि वाई र जेडमा हैन, वाई र जेडमा 4 इन्टरसेप्ट बनाएर पास भएको प्लेन, प्लेन बुझ्ने है। यही कुरा 2D मा हेर्नुहुन्थ्यो भने स्ट्रेट लाइन आउँथ्यो 2D मा हेर्ने हो भने, तर स्ट्रेट लाइन 2D मा स्ट्रेट लाइन आउँछ भने 3D मा यही इक्वेसनले के आउँछ त? प्लेन आउँछ। यो 2D मा हेर्नुहुन्थ्यो भने straight line y plus z equals to 4 भनेको स्ट्रेट लाइन हो हैन। वाई एक्सिस र जेड एक्सिसमा 4 इन्टरसेप्ट बनाएर, वाई एक्सिस र जेड एक्सिसमा 4 इन्टरसेप्ट बनाएर पास भएको स्ट्रेट लाइन बुझिन्थ्यो 2D मा हेर्ने हो भने। यही कुरा 3D मा हेर्नुहुन्छ भने वाई एक्सिस र जेड एक्सिसमा 4 इन्टरसेप्ट बनाएर पास भएको प्लेन भनेर बुझिन्छ 3D मा। हेर्नु त यो ठ्याक्कै यो वाई हो है, यता वाई छ, यहाँ हेर्नु भने यो वाई हो, एक्स होइन, यो वाई छ यहाँनिर र यता एक्स हो।
यता एक्स हो, यता वाइ हो है, यहाँनिर वाइ देख्न सक्नुहुन्छ। भनेपछि वाइ एक्सिस र हेर्नु त यो भनेको वाइ एक्सिसमा 4 र जेड एक्सिसमा यहाँ पनि हेर्नुहुन्छ भने यहाँ पनि यो भनेको 4मा बनाएको छ है। यहाँ हेर्नुभयो भने ठ्याक्क यहाँनिर वाइमा पनि 4 छ, जेडमा पनि 4 छ, यहाँ देखिएको छैन होइन, यहाँ मजाले देखिएको रहेन रहेछ। यसलाई चाहिँ हामीले के भन्छौँ त, यो पनि प्लेन हो, हेर्दाखेरि स्ट्रेट लाइन जस्तो देखिन्छ तर टु डीमा स्ट्रेट लाइन हो, यही कुरा थ्री डीमा के हो त प्लेन हो है। यो पनि z equals to 0 line जस्तो देखिन्छ तर टु डीमा लाइन हो, थ्री डीमा के हो त प्लेन हो। यति कुरा चाहिँ बुझ्ने। ल यति बुझिसकेपछि अब यसलाई नै हामीले अलिकति सिम्प्लिफाइड तरिकाले बनाऊँ। यो एक्सवाई प्लेन भनेको जेड इक्वल्स टु 0 वाला प्लेन भयो तलको, अनि यो सिलिन्डर भनेको x square plus y square वाला x square plus y square equals to 4 वाला सिलिन्डर भयो। अनि जुन यो इन्क्लाइन्ड प्लेन छ, यो इन्क्लाइन्ड प्लेन भनेको यो के हो त x square plus y square equals sorry x y plus z equals to 4 वाला यो प्लेन हो। अब यहाँनिर हेर्नुहुन्छ भने जति यो हाइलाइटेड पोर्सन देख्नु भएको छ यहाँहरू त अहिले हामीले चाहिँ भोल्युम निकाल्न लाग्दैछौँ है। यो पोर्सनको हामीले यो पोर्सनमा इन्क्लोज भएको भोल्युम निकाल्न सक्यौँ भने टूले मल्टिप्लाई गर्ने बित्तिकै यो टोटल सिलिन्डरमा कति भोल्युम इन्क्लोज भएको छ निकाल्न सकिन्छ। हामीले निकाल्नु पर्ने चाहिँ यति भोल्युम हो है। अब एरियातिर बिर्सिनुहोस्, एरिया भन्ने कुरा, एरिया भन्ने अब हामीले निकाल्न लागेको होइन, अहिले हामीले के गर्न लागेको त भोल्युम निकाल्न लागेको। यो सिलिन्डरमा कति भोल्युम इन्क्लोज छ भन्ने कुरा निकाल्न लाग्दैछौँ। अब यहाँनिर एउटा कुरा के ख्याल गर्नु पर्यो त भन्दाखेरि यहाँ त चारवटा क्वाड्रेन्ट छ, अघिको जस्तो एउटा क्वाड्रेन्टको निकालेर म चारले मल्टिप्लाई गर्छु भन्दा पाउनुहुन्न। किन पाउनुहुन्न त भन्दाखेरि प्रत्येक क्वाड्रेन्टमा फरक फरक भोल्युम इन्क्लोज भएको छ। हेर्नु त यो यस्तो स्लोपी छ नि त होइन, स्ल्यान्टेड खालको छ, भनेपछि प्रत्येक क्वाड्रेन्टमा फरक फरक एरिया, फरक फरक भोल्युम इन्क्लोज भएको छ। यहाँ एरिया त अब सबैको सेम देखिन्छ होइन, सबैको सेम देखिन्छ, तर अहिले हामीले भोल्युम निकाल्न लाग्दैछौँ भनेपछि यो क्वाड्रेन्टमा यति मात्र भोल्युम छ, यो क्वाड्रेन्टमा हेर्नु त यो यत्रो धेरै भोल्युम छ, भनेपछि एउटाको भोल्युम निकालेर म सबैलाई चारले मल्टिप्लाई गरेर निकाल्छु भन्न चाहिँ पाइँदैन। तर के चाहिँ पाइन्छ त भन्ने कुरा चाहिँ हेर्नु है। यत्तिको भोल्युम निकाल्नु भयो भने त होइन, यत्तिको भोल्युम निकाल्नु भयो भने अनि टूले मल्टिप्लाई गर्नुभयो भने चाहिँ टोटल आउँछ है, किनकि यसमा यो पोर्सनले जति भोल्युम इन्क्लोज भएको छ यो पोर्सनले पनि त्यति नै भोल्युम इन्क्लोज गरेको छ। किन भन्दाखेरि हेर्नु त यति पोर्सन भनेको त यति पोर्सनले जति गरेको छ अनि योदेखि यताको पोर्सनले पनि त्यति नै गरेको हुन्छ हो। भनेपछि हामीले निकाल्नु पर्ने चाहिँ के हो यसमा, जुन यो हाइलाइटेड पोर्सन, यो हाइलाइटेड पोर्सनको भोल्युम निकाल्ने होइन, यति बिचको भोल्युम है, हाइलाइटेड पोर्सन भन्नुको मतलब यति बिचको भोल्युम, जस्तै यसलाई म येल्लोले हाइलाइट गरिदिन्छु। ल यति भोल्युम चाहिँ हामीले निकाल्ने, त्यस पछाडि पल्लो साइडको भोल्युमलाई के गरिदिने त टूले मल्टिप्लाई गर्न सकिन्छ। ल यो भोल्युम भनेको चाहिँ एकपट्टिको मात्र है, यो पुरै भोल्युम देखाएको होइन मैले, यो भनेको एकपट्टिको मात्र भोल्युम। अब यति नै भोल्युम के हुन्छ त अर्कोतिर पनि हुन्छ, तर तपाईँले के गर्न पाउनु भएन त भन्दाखेरि यतिको भोल्युम निकालेर चाहिँ होइन, यतिको भोल्युम निकालेर टूले मल्टिप्लाई गर्छु भन्दा चाहिँ पाउनु भएन। फेरि यतिको भोल्युम निकालेर यताकोलाई टूले मल्टिप्लाई गर्छु भन्दा चाहिँ पाउनु भएन। किन भन्दाखेरि यो भोल्युम जति छ यो भोल्युम पनि त्यति छैन नि त। हेर्नु त यो भनेको यस्तो छड्के भएर, यस्तो छड्के भएर गएको छ। भनेपछि तपाईँहरूले यसको एरिया निकाल, यसको भोल्युम निकालेर टूले मल्टिप्लाई गरेर यसको निकाल्छु भन्दा चाहिँ पाउनु भएन। तर के गर्न चाहिँ पाउनुहुन्छ त भन्दाखेरि जुन यति पोर्सन छ यतिको निकालेर होइन, अथवा यसो भनौँ यो यताको पोर्सन है, जुन यो प्लेनभन्दा अगाडिको पोर्सन, यो प्लेनभन्दा अगाडिको पोर्सनको चाहिँ यति भोल्युम निकालेर योभन्दा पछाडिको भोल्युम, योभन्दा पछाडिको भोल्युमलाई चाहिँ टूले मल्टिप्लाई गरेर निकाल्छु भन्न चाहिँ पाउनुहुन्छ। ल यो भनेको टोटल भोल्युम होइन, यो भनेको अगाडिको भोल्युम हो है त, यो प्लेनभन्दा अगाडिको भोल्युम, प्लेनभन्दा अगाडिको भोल्युमलाई चाहिँ निकालिदिने यति, जुन मैले यो ग्रिनले हाइलाइट गरेको छु यति भोल्युम निकालिदिने, अनि योदेखि पछाडिको भोल्युम पनि यो जति छ त्यतिसँग बराबर छ, अनि त्यसलाई चाहिँ टूले मल्टिप्लाई गरेर निकाल्न सकिन्छ। ल अब यसको लागि हामी अझ यसलाई टु डीमा देखाऊँ, यो माथिको प्लेनलाई मात्र। जस्तै यसलाई म अझ यहाँ टु डीमा अझै टु डीमा बनाऊँ, यो थ्री डीमा भयो। ल अब माथिबाट हेर्दा त हामीले के देख्छौँ त सिलिन्डरलाई सर्कल देख्ने हो। ल यो सर्कल छ। अब यहाँनिर हेर्नुभयो भने हामीले कुन एरिया निकाल्दैछौँ, जस्तै अहिले यहाँ यता एक्स एक्सिस छ, तर मैले यता हाम्रो एक्स एक्सिस यता हुन्छ, यता वाइ एक्सिस हुन्छ। भनेपछि हाम्रो यहाँनिर रिजन कुन पर्यो त? यो रिजन भनेको यो क्वेसन एकदम इम्पोर्टेन्ट छ है तपाईँहरूलाई। यो क्वेसन धेरैपल्ट सोधिसकेको क्वेसन हो, त्यही भएर यो क्वेसन चाहिँ मजाले ध्यान दिनु होला। इक्जाममा यो बनाइरहनु पर्दैन है, यो 3D त अब कसरी बनाउने, यो फिगर बनाउने अनि यो फिगर बनाउन सक्नुहुन्छ। अब हेर्नु त यो भनेको यो जुन फिगर छ, अब यो हेर्दाखेरि चाहिँ यो तलको जस्तो देखिन्छ, तर यो तलको होइन है, किनकि हेर्नु त एक्स र यो भनेको वाइ एक्सिसमा रेस्ट गरेको फिगर छ। हेर्नु त यो भनेको वाइ एक्सिसमा बसेको छ नि त यो फिगर, भनेपछि यो फिगर चाहिँ यस्तो भयो क्या, यो फिगर भनेको चाहिँ यस्तो भयो, यहाँनिर यति भयो। यो फिगर भनेको चाहिँ यो पोर्सन चाहिँ भयो है, किन भन्दाखेरि हेर्नु त यो ग्रिन पोर्सन केमा रेस्ट गरेको छ, यो ग्रिन पोर्सनको बेस भनेको वाइमा रेस्ट गरेको छ नि त होइन, भनेपछि यो पोर्सन भनेको यति पोर्सन भयो। ल यो पोर्सन यति पोर्सन चाहिँ भयो है। ल यो क्वेसन चाहिँ अलिकति कन्फ्युजिङ पनि जस्तो लाग्न सक्छ, किनकि 3D आउने बित्तिकै हामीलाई भिजुअलाइज गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, त्यही भएर मैले तपाईँहरूलाई थ्री डाइमेन्सनल फिगर पनि राखिदिएको छु, हेर्न सक्नुहुन्छ है। अब यो क्वेसनमा चाहिँ तपाईँहरूलाई भर्टिकल स्ट्रिप लिएर गर्नुभयो भने अलिकति गाह्रो हुनसक्छ, त्यही भएर यसलाई म भर्टिकल स्ट्रिप नलिएर होराइजेन्टल स्ट्रिप लिएर गर्छु है यसमा चाहिँ। ल यसमा मैले होराइजेन्टल स्ट्रिप लिएर गरेको छु। यो क्वेसन एकदम दुई तीनपल्ट प्र्याक्टिस गर्नु होला, यो क्वेसन चाहिँ धेरैपल्ट सोधेको छ र इम्पोर्टेन्ट पनि क्वेसन हो है, एकदम कन्सेप्चुअल क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन छ। र यो फिगरहरू पनि तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, पर्सि बिर्सिनु भयो भने चाहिँ होइन, यो थ्री डाइमेन्सनल फिगर हेर्न पनि सजिलो हुन्छ। अथवा तपाईँहरूलाई प्लट गर्न सक्नुहुन्छ, जियोजेब्रा भन्ने तपाईँहरूलाई थाहा छ होला होइन, जियो जिबिआरए हो कि जेटिपिआरए हो, त्यस जियोजेब्रामा गएर चाहिँ 3D calculator भन्ने हुन्छ होइन, 3D क्यालकुलेटरमा गएर चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, यस्तो इक्वेसनहरू प्लट गर्न सक्नुहुन्छ है, जियोजेब्राको 3D क्यालकुलेटरमा गएर गर्न सक्नुहुन्छ। ल अब हेर्नु त यो भनेको कहाँनिर पर्यो, यो भनेको कतिमा पर्यो र यो भनेको कतिमा पर्यो भनेर भन्नु पर्यो। अब यसको कोअर्डिनेट यसको लागि कसरी भन्न सकिन्छ, यो सर्कल भनेको एक्स वाइ प्लेनमा x square plus y square equals to 4 छ, भन्नुको मतलब x square plus y square equals to 2 square छ, यो 2 भनेको यसको रेडियस हो, भनेपछि यो पोइन्ट भनेको 2 कमा 0मा परेछ, यो 0 कमा 2मा पर्यो, यो चाहिँ 0 कमा माइनस 2मा पर्यो। ल अब हेर्नु त यहाँनिर वाइ कहाँदेखि कहाँ भेरिएसन भएको छ र एक्स कहाँदेखि कहाँ भेरिएसन भएको छ। एक्स भनेको त यो पोर्सन यहाँदेखि यहाँसम्म भेरिएसन भएको छ होइन, अहिले यसलाई छोडिदिउँ एकछिन। सुरुमा वाइ हेर्नुहोस् त, वाइ भनेको चाहिँ माइनस टूदेखि टूसम्म भेरिएसन भएको छ। अहिले वाइ किन कन्सटेन्ट भयो भन्दाखेरि मैले होराइजेन्टल स्ट्रिप लिएको थिएँ है, लिएको छु। अरू बेला म भर्टिकल स्ट्रिप लिन्थेँ र एक्सको भ्यालु चाहिँ कन्सटेन्ट जिरोदेखि टू राख्थेँ। अहिले चाहिँ मैले होराइजेन्टल स्ट्रिप लिएको छु। होराइजेन्टल स्ट्रिप लिँदाखेरि वाइको भ्यालु कन्सटेन्ट आउँछ, भन्नेको मतलब वाइ इक्वल्स टु माइनस टूदेखि वाइ इक्वल्स टु टूसम्म जान्छ। ल y varies from y equals to minus 2 to y equals to 2। त्यसै गरी x varies from y x equals to, हेर्नु त एक्स भनेको यो भनेको x equals to 0 भयो, किनकि वाइ एक्सिस भनेकै के हो त एक्स इक्वल्स टु 0 वाला लाइन हो र एक्स एक्सिस भनेकै वाइ इक्वल्स टु 0 वाला लाइन हो होइन हो। त्यसै गरी यो पोइन्ट भनेको एक्स इक्वल्स टु 0बाट चाहिँ कहाँसम्म भेरिएसन गरेको रहेछ, यो सर्कलसम्म होइन। हेर्नु त यो भनेको त सर्कल हो, सर्कलको इक्वेसन के छ, x square plus y square equals to 4। मैले सर्कलको इक्वेसन किन भने टु डीमा सर्कल देखिन्छ, यही कुरो थ्री डीमा जानुभयो भने चाहिँ के देखिने हो, सिलिन्डर देखिने हो है। भनेपछि वाइ कति, सरी हामीलाई एक्स चाहिएको, एक्स भनेको root under 4 minus y square हुने भयो। भनेपछि एक्स कहाँसम्म जाने रहेछ, root under 4 minus y स्क्वायरसम्म जाने रहेछ। अब यो भनेको त एउटा पार्टको भोल्युम भयो, भोल्युम निक्लिन्छ होइन, हामीले टूले मल्टिप्लाई गऱ्यौँ भने चाहिँ टोटल निस्किन्छ है। ल अब भोल्युमको फर्मुला तपाईँहरूलाई थाहा छँदैछ। Now the required volume equals to, हामीले हेरौँ ल, बाई युजिङ डबल इन्टिग्रेसन भनेको छ। डबल इन्टिग्रेसनबाट भोल्युम निकाल्ने फर्मुला एकपल्ट प्रिभियस भिडियोमा लेखेको कुरा हेर्नु है। त्यहाँनिर मैले के लेखेको थिएँ त भन्दाखेरि formula F is the function of x y, त्यस पछाडि dx डिवाई भनेर यो फर्मुला लेखेको छ भोल्युमको लागि। एरियाको लागि चाहिँ डिएक्स डिवाई मात्र हुन्थ्यो, भोल्युमको लागि चाहिँ फङ्सन अफ एक्सवाई पनि आउँछ भन्ने कुरा हामीले त्यतिखेर गरेको थियौँ। यो फर्मुला याद गर्नु होला। ल, अब हेर्नु त, यो भनेको त एउटा पोर्सनको भोल्युम भयो। अब टोटल भोल्युम निकाल्नु छ भने के गर्ने त? टूले मल्टिप्लाई गर्ने, किनकि यताको पोर्सन पनि चाहियो हामीलाई, होइन? यो ग्रिन पोर्सन मात्र होइन, हामीलाई यो पिङ्क पोर्सन पनि चाहिन्छ, होइन? हो, यो पिङ्क पोर्सनको भोल्युम भनेको चाहिँ अब टूले मल्टिप्लाई गरेपछि पिङ्क पोर्सनको पनि भोल्युम आउने भयो है। ल, यसरी चाहिँ बुझ्न सकिन्छ। ल, यो पिङ्क पोर्सनको भोल्युम चाहिँ टूले मल्टिप्लाई गरेपछि आउने हो। ल, यो पिङ्क पोर्सन भनेको चाहिँ योभन्दा पछाडिको पोर्सन भयो है। यसरी चाहिँ बुझ्नु पर्यो। ल, अब यो एफएक्सवाई भनेको के होला त, होइन? मैले तपाईँहरूलाई डबल इन्टिग्रेसन पढाउँदाखेरि एफएक्सवाई भनेको चाहिँ एउटा सर्फेस हो भनेर भनेको थिएँ। अब यहाँनिर यो एफएक्सवाई भनेको चाहिँ के हो त? यो सिलिन्डरभन्दा यो सिलिन्डरको भित्रको भोल्युम त निकाल्नु पर्नेछ, तर कहाँसम्म निकाल्ने भन्ने कुरा चाहिँ यो भनेको के हो? एफएक्सवाई हो। हेर्नु त, एफएक्सवाईलाई हामीले के पनि भन्छौँ? जेड इक्वल्स टु एफएक्सवाई भनेपछि यो प्लेन भनेको के रहेछ? यो प्लेन भनेको त y plus z equals to 4 वाला प्लेन हो। भनेपछि जेड भनेको कति आउँछ त? 4 माइनस why आउँछ। ल हेर्नु त, जेड एफएक्सवाई भनेकै जेड हो। जेडको ठाउँमा हामीले के लेख्न सकिने रहेछ? 4 माइनस why लेख्न सकिने रहेछ। 2 भयो। अब लिमिट राखिदिने, वाइको सुरुमा कन्सटेन्टको लिमिट हुन्छ, होइन? सुरुमा कन्सटेन्ट हुन्छ जहिले पनि। त्यस पछाडि एक्स इक्वल्स टु जिरोदेखि root under 4 minus y square। अब एफएक्सवाई भनेको कति छ हेर्नु त, अघि भर्खर हामीले 4 माइनस why निकालेको छौँ। यो भनेको 4 माइनस why. अब सुरुमा एक्स छ भने यहाँनिर डिएक्स हुन्छ अनि डिवाई हुन्छ। ल, अब यति भइसकेपछि त हाम्रो यहाँबाट बाँकी रहेको काम भनेको अब इन्टिग्रेसन मात्र गर्ने हो है त। ल, 2 times y equals to minus टूदेखि two भयो। अब यसको हेर्नु त, हामीले विथ रेस्पेक्ट टु एक्स गर्दैछौँ भनेपछि वाइलाई केही गर्नु पर्यो त? यो वाइ भनेको त कन्सटेन्ट भन्ने जस्तो भयो, भनेपछि यसलाई केही गर्नु परेन है, यहाँ नझुकिने, किनकि एक्स भनेको अहिले हामीले विथ रेस्पेक्ट टु एक्स गर्दैछौँ भनेपछि विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि वाइ भनेको त कन्सटेन्ट हो, त्यही भएर 4 माइनस why जस्ता तस्तै, अनि यो एक्स भनेको चाहिँ अब एक्सको मात्रै डिएक्सको मात्रै इन्टिग्रेसन भयो है। यो कुरा चाहिँ ख्याल गर्नु होला। ल, हामीले एक्स इक्वल्स टु जिरोदेखि कतिसम्म राख्ने हो त? 4 माइनस why स्क्वायरसम्म राख्ने अनि डिवाई छँदैछ। ल, 2 times y equals to minus टूदेखि two 4 minus y, अब एक्सको ठाउँमा कति राख्ने? 4 माइनस why square, अब एक्स जिरो राख्दा केही फरक परेन अनि डिवाई। ल, अब यो यसले दुईवटा बनाउने, यसलाई दुईवटा इन्टिग्रेसनमा चेन्ज गर्ने, सुरुमा फोरले मल्टिप्लाई गरेर र माइनस वाइले मल्टिप्लाई गरेर चेन्ज गर्न सक्नुहुन्छ है। ल, जस्तै यो टू भइहाल्यो, integration y equals to minus टूदेखि two 4 root under 4 minus y square dy। त्यसै गरी अब माइनस टू माइनस टू, किनकि यो टूले पनि मल्टिप्लाई गर्नु पर्यो, integration y equals to minus टूदेखि two y root under 4 minus y square dy है। सुरुमा फोरले मल्टिप्लाई यसलाई गरेको अनि माइनस वाइले मल्टिप्लाई गरेर दुईवटा इन्टिग्रल बनाएको। ल, अब यहाँनिर हेर्नु ल, यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा छ। तपाईँहरूले यसलाई सल्भ गर्नुहुन्छ भने पनि एन्सर निस्किन्छ, तर यहाँ म तपाईँहरूलाई एउटा नोट लेखिदिन्छु। यो भनेको चाहिँ यो एउटा एकदम इम्पोर्टेन्ट नोट छ। यसलाई सल्भ गर्नुहुन्छ भने पनि हुन्छ, नहुने चाहिँ होइन, होइन? एन्सर जिरो आउँछ, तर अलिकति लेन्दी हुनसक्छ। त्यसको लागि एउटा नोट लेख्नुहोस्। If fx is odd function, यदि एफएक्स अड फङ्सन हो भने म यो बुझाउँछु के हो भनेर। इन्टिग्रेसन माइनस एदेखि एसम्म एफएक्स डिएक्स भनेको जिरो हुन्छ। ल, यो एकदम इम्पोर्टेन्ट नोट हो, यो याद गर्नु होला है। अब यो किन यस्तो भयो भन्ने कुरा पनि हेर्नु है। हेर्नु त, एफएक्स अड फङ्सन, सुरुमा अड फङ्सन भनेको के हो भन्ने कुरा पनि बुझ्नुपर्छ। अड फङ्सन भनेको चाहिँ कुनै पनि फङ्सनमा fx equals to minus fx हुन्छ, sorry, f minus x equals to एक्सको ठाउँमा माइनस एक्स राख्नुभयो भने एन्सर चाहिँ माइनस एफएक्स आउँछ भने त्यो भनेको अड फङ्सन भयो।
जस्तै यो माथिको अड फङ्सन किन भयो त हैन, यो अड फङ्सन किन भयो एकपल्ट चेक गरौँ है। Y root under 4 minus y square छ। अब y को ठाउँमा यो भनेको fy भयो। अब y को ठाउँमा माइनस y राख्नुहोस् त कति हुन्छ? Y को ठाउँमा माइनस y राख्नुभयो भने minus y root under 4 minus minus y को स्क्वायर भनेको के हुन्छ? ल माइनस y को स्क्वायर भयो। यो भनेको minus y root under 4 minus y square, यो भनेको के हो त? माइनस fy भयो। हेर्नु त अड फङ्सनसँग ठ्याक्क मिल्यो कि मिलेन? यहाँनिर हेर्नुभयो भने fx equals to minus fx आयो भने अड फङ्सन हुन्थ्यो। यहाँनिर पनि हेर्नु त के आएको छ? एफ माइनस why भनेको त माइनस fy भनेर आएको छ। भनेपछि यो भनेको के रहेछ? अड फङ्सन रहेछ। यो भनेको के हो? अड फङ्सन हो। अब अड फङ्सनमा माइनस एदेखि एसम्म लिमिट छ। हेर्नु त माइनस टूदेखि टूसम्म लिमिट छ। भन्नुको मतलब यो पुरै टर्म भनेको के हुँदो रहेछ? यो इन्टिग्रेसन सबै जिरो हुने रहेछ। यसलाई सल्भ नगरे पनि भयो। सल्भ गर्नुहुन्छ भने पनि जिरो नै आउँछ है। कसरी सल्भ गर्ने तपाईँहरूलाई अब यस्तो खालको अगाडि पनि हामीले गरिसकेको छौँ, एकपल्ट सल्भ गरेर हेर्न सक्नुहुन्छ हैन, एन्सर जिरो नै आउँछ। तर अड फङ्सन छ भने तपाईँहरूले ख्याल नगरिकन यसलाई चाहिँ हैन, यो fy equals to minus fy आएको छ भने तपाईँहरूले डाइरेक्ट जिरो लेख्न सक्नुहुन्छ। तर यसमा गर्नुभयो भने आउँदैन त्यस्तो। इभन फङ्सन हो यो। इभन फङ्सन भनेको चाहिँ के हुन्छ त? एफ माइनस एक्स गर्नुभयो भने के आउँछ? यो भनेको एफएक्स नै आउँछ क्या, माइनस एफएक्स आउँदैन। जस्तै यहाँ हेर्नु त यो भनेको के छ? Root under 4 minus y square छ। अब वाइको ठाउँमा तपाईँहरूले माइनस why हाल्नुभयो भने पनि के आउँछ त? एफएक्स नै आउँछ होइन। त्यही भएर इभन फङ्सनमा चाहिँ f minus x equals to minus fx आउँदैन। जस्तै यो भनेको इभन फङ्सन हो, त्यही भएर अड फङ्सनमा यदि अड फङ्सनमा लिमिट माइनस एदेखि ए नै हुनु पर्यो, भन्नुको मतलब माइनस टूदेखि टू नै हुनु पर्यो, माइनस थ्रीदेखि थ्री नै हुनु पर्यो, यस्तो कन्डिसन छ भने यो टर्मिनोलोजी अथवा यो पार्ट होइन, टर्मिनोलोजी नभनौँ, यो पार्ट चाहिँ के हुन्छ? जिरो हुन्छ, पुरै इन्टिग्रेसन नै जिरो हुन्छ। ल अब यसलाई मात्र सल्भ गर्दा पुगिहाल्छ है। जस्तै हेर्नु त यसलाई सल्भ गर्दा टू फोर जा एट भयो, कन्सटेन्टलाई अगाडि लेख्ने, y equals to minus टूदेखि two root under 4 minus y square dy। ल यो चाहिँ अड फङ्सनको प्रोपर्टी भयो। अब इभन फङ्सनको प्रोपर्टी के हुन्छ त भन्दाखेरि तपाईँले हेर्नु त माइनस टू जिरो टू हुन्छ नि होइन, माइनस टूदेखि टूसम्म इन्टिग्रेट गर्नु र जिरोदेखि टूसम्म इन्टिग्रेट गरेर दुईले मल्टिप्लाई गर्नु भनेको एउटै कुरो हुन्छ है इभन फङ्सनमा चाहिँ। जस्तै यहाँ माइनस टूदेखि टू छ होइन, अब हामीले यदि जिरोदेखि टूसम्म इन्टिग्रेट गर्ने हो भने यसलाई हामीले टूले मल्टिप्लाई गर्न सक्छौँ। यो भनेको चाहिँ इभन फङ्सनको प्रोपर्टी भयो। भन्नुको मतलब यहाँ मैले टूले मल्टिप्लाई गर्दा 16 भयो भनेपछि वाइलाई चाहिँ जिरोदेखि टूसम्म गर्न पाउँछु भन्न खोजेको है। 4 minus y square dy भयो। ल यो चाहिँ यताको चाहिँ सबै यो नोट हो है। ल अब यति भइसकेपछि हेर्नु त यो भनेको एउटा इम्पोर्टेन्ट हामीले फर्मुला लेखिसकेको थियौँ, integration root under a square minus x square डिएक्सको formula, जुन भनेको x by two root under a square minus x square plus a square by two sine inverse x by a भनेर यो फर्मुला लेखेको थियौँ होइन। अब अहिले पनि ठ्याक्कै त्यही फर्ममा गइरहेको छ। यहाँनिर के छ हेर्नु त, ए स्क्वायरको ठाउँमा टू स्क्वायर हुन्छ, फोर भनेको के हो त? टू स्क्वायर हो। भनेपछि यसलाई हामीले डाइरेक्ट फर्मुलामा युज गर्न सकिन्छ। 16 भइहाल्यो, टू स्क्वायर यसलाई टू स्क्वायर भनेर सम्झिनु र ए भनेको टू हो है त। अब म डाइरेक्ट लेख्थेँ x by two root under a square minus x square plus a square by two sine inverse x by a। ल ठ्याक्कै त्यही फर्मुलामा लगेको, यो चाहिँ जिरोदेखि टूसम्म छ। ल अब भ्यालु पुट गरिदिनुहोस्, 16 भइहाल्यो, वाइको ठाउँमा टू हाल्नुभयो भने के हुन्छ हेर्नु त, टू टू जा फोर, यो जिरो आउने भयो, प्लस फोर बाई टू भनेको टू भयो, sine inverse two by two भनेको कति हुन्छ? वान हुन्छ, साइन इन्भर्स वान भनेको पाई बाई टू भयो, पाई बाई टू। अब जिरो हाल्नुहुन्छ भने यहाँ वाइको ठाउँमा जिरो हाल्नुभयो भने जिरो नै हुन्छ, यहाँ वाइको ठाउँमा जिरो हाल्नुभयो भने साइन इन्भर्स जिरो भनेको कति हुन्छ त? जिरो नै हुन्छ। ल यो 16 भयो, यो टू र टू काट्यो, एन्सर भनेको चाहिँ 16 पाई। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। ल यस्तै यो क्वेसनहरू चाहिँ तपाईँहरूले एकदम धेरै प्र्याक्टिस गर्नुपर्छ हैन। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, यो क्वेसन प्र्याक्टिस गर्नु होला। यो सोधिसकेको क्वेसन पनि हो र फेरि सोध्न सक्ने प्रोबेबल क्वेसन पनि हो, त्यही भएर यसलाई ध्यान दिएर पढ्नु होला। अहिलेको भिडियोमा हामी यति नै गऱ्यौँ। नेक्स्ट भिडियोमा हामी योदेखि अरू क्वेसनहरू चाहिँ गर्छौँ।